मिटिङमा मलाई चाहिँ 7 बजेको टाइम राखिदिनु भएको रहेछ, किनकि सो टाइममा म उपस्थित हुन नसक्दा मलाई धेरै नै अति नै खल्लोपन भइरहेको छ। र मेरो जुन टाइमिङ 10 बजेभन्दा पहिले त म म्यासेजहरू रिप्लाई गर्नु पनि मलाई धेरै गाह्रो हुनैपर्छ। कहिलेकाहीँ चाहिँ हल्का हल्का जुन गर्न पाइन्छ, कहिले चाहिँ एकदमै बिजी हुन्छ। त्यो भएको कारणले यो टाइममा चाहिँ, यो समयमा चाहिँ म उपस्थित हुन सक्दैन, मैले भन्दै आइरहेका पनि थियौँ है। र 10, 10:30 पछाडि भनेको मलाई अलिकति समय मिल्दै जान्छ। कहिलेकाहीँ त यो समयमा पनि एकदमै म बिजी व्यस्तता हुन्छु, त्यो भन्न सकिँदैन है। अब मेरो ड्युटी चाहिँ सबैको अगाडि बस्नुपर्ने हुन्छ हैन, एक्लै रुम छैन, सिक्युरिटी हो मेरो काम हैन। तर कतिपय कम्पनीहरूमा सिक्युरिटीलाई यस्तो व्यवस्था हुन्छ कि एउटा रुमै बनाइदिएको हुन्छ कि त्यहाँ ढुक्क बसिराख्नुहुन्छ उहाँहरू। मैले धेरै देखेका छु र मेरो आफ्नो नातेदारहरू पनि हुनुहुन्थ्यो, त्यो भएर मलाई थाहा भएको कुराहरू जानकारी गराएको। तर हाम्रो कम्पनीमा भनेको यहाँको सिक्युरिटीहरूलाई चाहिँ त्यस्तो व्यवस्थित छैन, सबैको सामुन्ने बस्नुपर्छ, हेर्नुपर्छ। अहिलेको जुन यो समयमा चाहिँ अब एक दुईजना हुनुहुन्छ, अरू सबै गइसक्नुभयो र कोही कस्टमर आयो भने म बिजी भइहाल्छु फेरि होइन, आफ्नो जिम्मेवारी त पुरा गर्नुपर्ने हुन्छ, दायित्व। र ठिक छ, म अहिले यहाँ केही समयहरू फुर्सदै थियो अब, र सरले पनि मलाई चाहिँ निमन्त्रणा गर्नुभयो, धन्यवाद छ। जुन आजको 7 बजेको समयमा मैले समय दिन नसक्दा म धेरै नै अलिकति एकदमै खल्लोपन महसुस गरिरहेको छु। सरी भन्न चाहन्छु हाम्रो तारानाथ पौडेल सरलाई चाहिँ माफी माग्न चाहन्छु, उहाँले समय हालिदिनु भएछ। धन्यवाद छ सर, तारानाथ सर, तुलबहादुर सर, सम्पूर्ण यहाँ जति पनि लिडर सर, मिस म्याडमहरू र डिस्ट्रिब्युटर सर मिसहरू सबैजना यहाँ राम्रो सोच र विचारहरू लिएर तपाईँहरू सबैजना उपस्थित हुनुभएको छ। एकदमै राम्रो विचार सोच तपाईँहरूको यो जहिले पनि निरन्तरता रहिरहनु जरुर छ हैन। जहाँ म यो काम गर्छु भनेर अगाडि बढिसकेपछि कहिले पनि पछाडि हट्नु हुँदैन र जति समय आउँछ त्यो समयलाई चाहिँ सदुपयोग गर्दै अगाडि बढायौँ भने 100% जुन हाम्रो सोच, त्यो विचार, त्यो लक्ष्य एक दिन हामीले क्याच गर्न सक्छौँ, प्राप्ति गर्न सक्छौँ भन्दै हजुरहरूको जुन यो आजको जुम मिटिङमा म आफ्नो आजको टपिकको बारेमा जति मैले जुन गानोदरमा सेवन गरेर हैन, गानोदरमा चाहिँ मानव शरीरसँग के रहेछ त, यसको चाहिँ नि भूमिका हैन, आवश्यकता किन रहेछ त, जो मैले हैन स्वयं आफूले थेरापेटिक हिसाबबाट जुन पाएको अनुभव हैन, गानोदरमा सेवन गरेकोबाट पाएको जुन अनुभव र प्रतिक्रियाहरू र परिवर्तनहरू भएको विषयमा तपाईहरू समक्ष राख्न चाहन्छु। र जहाँ जति जुन मैले राम्रा ओडहरू तपाईहरूसँग सेयर गर्न सक्छु र जहाँ मैले गर्न सकेको हुँदैन त्यहाँ फेरि विगतको दिनहरूमा अझै राम्रो हैन आफ्नो शब्दहरू लिएर आउने कोसिस त जारी रहिरहनेछ। सदाबहार आफ्नो समयलाई सदुपयोग गर्नको लागि र आफ्नो अनुभवहरू प्रस्तुत गर्नको लागि भन्दै ढिला नगरिकन म तपाईहरू सबैजनालाई हैन सम्मान व्यक्त गर्दै र मेरो जुन टपिक अगाडि बढाउन चाहन्छु, मानव शरीरसँग सम्बन्धित गानोदरमा हैन आफ्नो अनुभव है त। र हाम्रो यो मानव शरीर जसरी रक्त हैन मांस जुन यो रगत पानीको शरीर हो, जहाँ हड्डी हैन तन्तु कोषहरूबाट बनेको छ र विभिन्न जुन अङ्ग कोषहरूबाट बनेको छ, जुन प्राणीहरू हैन यो विभिन्न कोषहरू सेलहरूबाट बनेको हुँदाखेरिमा हाम्रो जुन मानव शरीरको यो विभिन्न किसिमको सेल कोषहरूमा खराबीपन आउँदाखेरिमा हामी अस्वस्थ हुन्छौँ, हामीलाई असहज किसिमको हुँदै जान्छ है। हाम्रो त्यो किन त भन्दाखेरिमा सेलहरूले काम गर्न छाडेको हुन्छ, मर्दै जान्छन्। त्यो परिस्थितिको घडीमा समयमा हामीलाई असहज किसिमको महसुस हुँदै गएर हामी जुन बिमारी भएर बेडमै बस्न पनि बाध्यता पनि भोग्नुपर्छौँ। यो किन हुन्छ त हैन? यो के कारणले हुँदै जान्छ त? र यो सबै कुराहरू तपाईँ हाम्रो यो खानपिन, हावापानी हैन को कारणले नै हुन्। अहिलेको 21औं शताब्दीमा आएर धेरै अब शिक्षित व्यक्तिहरू त जुन यहाँ हुनुहुन्छ हैन, धेरै वैज्ञानिकहरू पनि हुनुहुन्छ, तर आफ्नो जुन स्वास्थ्यको लागि भने चाहिँ एकदमै कन्जुस्याइ गरिराख्नु भएको छ। र जुन व्यक्तित्वहरूले पनि आज आफ्नो शरीरको लागि चाहिँ अर्ग्यानिक खानाहरू प्राप्त रूपमा खान पाइरहेको छैन र एकदमै नेचुरल अक्सिजन हावापानी पनि प्राप्त रूपमा प्रयोग गर्न युज गर्न पाइरहेको छैन। त्यो भएको कारणले गर्दाखेरिमा यो जुन केमिकल हावापानी, प्रदूषण हावापानी, अक्सिजनहरू यो जुन लिन पर्दाखेरिमा हैन, जुन उपभोग गर्न पर्दाखेरिमा जुन त्यही विषादी जुन विषाणुयुक्त भएको जुन खानपिन हावापानीको कारणले गर्दाखेरिमा हाम्रो शरीरको जुन कोषहरू, सेलहरू हैन, बिस्तारै जुन काम गर्न छाड्दै जान्छन् हैन, मर्दै जान्छन्। अनि हाम्रो शरीरको अङ्गहरूले पनि काम गर्न छाड्छन् र हामीलाई अस्वस्थ भएको हैन, अस्चिलोपन भएको हामीलाई महसुस हुँदै जान्छ र हाम्रो अङ्गहरूको जुन त्यो हाम्रो धेरै विभिन्न किसिमको अङ्गहरू छन् त हाम्रो शरीरभित्र हैन, अब ठुला ठुला अङ्गहरू, मुटु मेन हैन, कलेजो, मृगौला, फोक्सो, यस्ता यस्ता मेन मेन अङ्गहरू छन्। यो अङ्गहरूमा चाहिँ बिस्तारै हैन जुन दागहरू बस्दै जान्छन् र क्यान्सर जस्तो रोगहरूले आक्रमण गर्दै जान्छन् र अस्वस्थ भएर हामी जुन त्यो अस्वस्थको कारणले हामी बिमारी हुन्छौँ, ठुला ठुला बिमारी हुन्छौँ र जतिसुकै धन सम्पत्ति भए तापनि हामी मृत्युको मुखमा पर्न बाध्य हुन्छौँ है। जस्तोसुकै धन सम्पत्तिले पनि बचाउन सकिँदैन। त्यसैले आज यो मानव शरीरसँग हामीलाई चाहिँ नै यो रातो च्याउ चाहिँ एकदमै महत्त्वपूर्ण छ यो परिस्थितिको घडीमा है। र किनकि नेचुरल खाना छैन, अर्ग्यानिक खाना छैन हैन, सम्पूर्ण खानाहरू सबै कुराहरू चाहिँ विषादी नै छन् है। अब मैले सुनिरहेको छु भर्खरै मात्र न्युजमा, अब काठमाडौँको चाहिँ जुन अक्सिजन कति प्रदूषण रहेछ त, काठमाडौँको अक्सिजन आज विश्वमा नम्बर 1 मा चाहिँ एकदमै प्रदूषण भएको जुन जानकारी आइरहेको छ हैन। यति फोहोर छ अरे, हेर्नुहोस् है, त्यो फोहोरको कारणले चाहिँ नि अक्सिजन चाहिँ प्रदूषण भइरहेको छ अरे, यो न्युज पनि आइरहेको छ हैन। त्यसैले यस्तो परिस्थितिको समयमा तपाईँ हामीले चाहिँ अपनाउनु पर्ने के त हैन, अक्सिजन पनि यति प्रदूषण हैन, पानी त्यस्तै हैन फोहोर, अनि खाने खानाहरू हैन, हरेक खानाहरू हामीले बिहान उठेदेखि उपभोग गरिरहेका हुन्छौँ है। ती सम्पूर्ण कुराहरू सबै एकदमै केमिकल युक्त हैन, प्रदूषण युक्त हावापानीहरू। यो कारण हामी एकदमै जोखिममा छौँ, हाम्रो शरीर एकदमै नाजुक स्थितिमा हामी गइरहेका छौँ। त्यसैले यो परिस्थितिको समयमा यो डिएक्सन कम्पनीले उत्पादन गरिसकेको यो जुन रातो च्याउ हैन, आज 27औं वर्ष पार गरिरहेको छ। यो रातो च्याउ चाहिँ मानव शरीरको लागि एकदमै महत्त्वपूर्ण छ, जुन भनेर हाम्रो डिएक्सन कम्पनीको दातुक डाक्टर लिम्सोजिनले चाहिँ प्रमाणित गरेर 10औं वर्ष चाहिँ उहाँले सङ्घर्ष गर्नुभएको छ यो रातो च्याउको बारेमा। त्यसैले म यो रातो च्याउको बारेमा मानव शरीरको लागि म आफ्नो टपिकहरू दिँदै अगाडि बढाउँदै गर्दछु। र यो च्याउ चाहिँ जुन पहिले हैन यो पुरानो यो चाइनामा जुन चिकित्सक पद्धतिद्वारा जुन 5000 वर्ष पहिले पुरानो यो चिकित्सा पद्धतिद्वारा चाहिँ नि गानोदर्माको बारेमा अत्यन्तै जुन यो यसको कुराहरू हैन व्याख्याहरू भइरहने हुन्थ्यो। यो चाहिँ नि जडीबुटी चाहिँ नै हरेक प्रकारका यी जडीबुटीहरू गानोदर्माको मिश्रणले पनि जुन हाम्रो शरीरको लागि यो जुन गानोदर्मा, यो रातो च्याउ आज आएर एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। आज 185वटा भन्दा देशहरूमा चाहिँ यो गानोदर्मालाई चाहिँ जुन लिगल्लीमा चाहिँ हामीले उपभोग गर्न पाइरहेका छौँ 185 भन्दा बढी देशहरूमा, र अन्य देशहरूमा 20वटा भन्दा पनि बढी देशहरूमा चाहिँ इलिगल्लीमा युज गर्न पाइरहेका छौँ, प्रयोग गर्न पाइरहेका छौँ यो गानोदर्मा है। त्यसैले यो गानोदर्मालाई जुन कतिपय जुन ठाउँमाहरूमा चाहिँ के भन्ने गरिएको छ भन्दाखेरिमा अब यो दैवी शक्ति सञ्जीवनी बुट्टीले पनि चिनिने गरिरहेको छन् गानोदर्मालाई होइन, संसारकै जुन जडीबुटीको राजा भनेर होइन, जुन विज्ञानहरूले चाहिँ नि जुन स्वीकारिरहेको छन् यो गानोदर्मालाई। त्यसैले तपाईँ हामीले चाहिँ नि अति नै महत्त्वपूर्ण जुन मान्नुपर्छ गानोदर्मा। र यो गानोदर्मा जुन पहिला पहिला होइन यो रातो च्याउ चाहिँ ठुला ठुला घना जङ्गलहरूमा ढलेको रुखहरूबाट होइन, त्यो जुन मुढाहरूबाट मरिसकेको त्यो मुढाहरूबाट चाहिँ एकदमै ओसिलो ठाउँहरूमा होइन यो पाइने गर्दथ्यो। एकदमै लोप भएर गइरहेको थियो यो चाहिँ नै रातो च्याउ चाहिँ। जुन त्यस तिनखेरको समयमा चाहिँ यो ठुला ठुला होइन महाराजाहरूले चाहिँ नि यो प्रयोग गर्नुहुन्थ्यो भन्ने भनाइ जुन छन्, जुन वैज्ञानिकहरूको भनाइ होइन, त्यो परिस्थितिको घडीमा होइन जुन ठुला ठुला राजाहरूले चाहिँ नि आफ्नो सेनाहरूलाई खटाउनुहुन्थ्यो अरे क्या, जुन जङ्गलबाट चाहिँ नि गानोदर्मा चाहिँ नि खोजेर ल्याउनुहोस् भनेर नै उहाँहरूले चाहिँ नि त्यसरी खोजेर ल्याउने। र जुन यो गानोदर्मा खाने व्यक्तित्वहरू एकदमै धेरै लामो समयसम्म बाँच्न सकिने हुनाले होइन, र उहाँहरूको शरीर चाहिँ एकदमै जुन मजबुत हुन सकिने है, त्यो भएको कारणले छिट्टै नै शरीरमा चाहिँ कुनै पनि रोगले चाहिँ आक्रमण गर्न नसक्ने, प्रवेश गर्न नसक्ने। यदि प्रवेश भइहालेको खण्डमा जुन यसलाई चाहिँ नि छिट्टै नै त्यो शरीरबाट फेरि बाहिर फ्याँकिने होइन, निष्कासन गरिने गानोदर्माले गर्दछ। त्यसैले यो गानोदर्मा अलौकिक शक्ति हुने भएकोले हरेक मानवहरूले चाहिँ नि उपयोग गरेर आए। र 1960मा चाहिँ जापानको क्योटो युनिभर्सिटी पुस्तक साइन्टिफिक रिसर्च इन्स्टिच्युट प्राविधिक श्री युकियो नाइकोले चाहिँ नि भाइरस र ब्याक्टेरिया रहित पद्धतिद्वारा गानोदर्माको सफलतापूर्वक खेतीहरू होइन गर्न सुरुवात जुन गरियो। र मलेसियामा चाहिँ 1983बाट चाहिँ नि यो विकास गरेको चाहिँ को धेरै ठाउँहरूमा गरिरहेको छ। सम्पूर्ण चाहिँ खाना हुने तरकारी सरकारी के के बनाएर हामीले खाइरहेका हुन्छौँ। र त्यसमा पनि डिएक्सन कम्पनीले चाहिँ जुन 2000 च्याउहरू जुनबाट चाहिँ 200 प्रजाति च्याउ चाहिँ मानव शरीरको लागि चाहिँ नि एकदमै जुन महत्त्वपूर्ण होइन, जुन त्यहाँबाट चाहिँ एकदमै महत्त्वपूर्ण लाभदायकहरू होइन मानव शरीरको लागि स्वास्थ्यको लागि चाहिँ प्राप्त गर्नुभयो। र त्यो 200 प्रजाति च्याउमा पनि अझै जुन 6 प्रजाति च्याउ चाहिँ मानव शरीरको लागि चाहिँ नि अति नै जुन उपभोग गर्नको लागि अति नै नभई नहुने होइन, त्यो च्याउ चाहिँ 6 प्रकारको च्याउ चाहिँ जुन डिएक्सन कम्पनीले चाहिँ जुन 6 प्रकारको च्याउलाई यो टिस्यु कल्चर प्राविधिकबाट चाहिँ नि उत्पादन गर्न सुरुवात गर्नुभयो है। जुन मलेसियाको जुन केडा भन्ने डिस्ट्रिक्टबाट चाहिँ नि उत्पादन गर्न सुरुवात गर्नुभयो। 70,000 हेक्टर जमिनमा चाहिँ यो कम्पनी छन् र ती 6 प्रकारको च्याउलाई चाहिँ नै गानोदर्मा भनेर भनिन्छ हैन। यो हाम्रो वैज्ञानिक भाषामा चाहिँ 6 प्रकारको च्याउहरूलाई चाहिँ गानोदर्मा भनेर भनिन्छ। यो 6 प्रकारको च्याउहरू हुन्: रुई गानो, पिकक गानो, हार्ट गानो, किम्सेन गानो, ब्रेन गानो, लिभर गानो हुन्। यही 6 प्रकारको च्याउबाट चाहिँ मलेसियामा चाहिँ उत्पादन सुरुवात गर्नुभयो टिस्यु कल्चर प्राविधिकबाट हैन। र यो 6 प्रकारको च्याउ यसरी उत्पादन गर्न सुरुवात गरिसकेपछि हैन, यो 20 किलो जुन यो काँचो च्याउहरू हुन्छ त्यो च्याउलाई चाहिँ नि हैन सुकाएर अब 4 किलो मात्रै बनाइन्छ। त्यो 4 किलो पनि अझै ड्राई गरेर हैन, एकदमै ड्राई गरेर 1 केजी मात्र बनाइन्छ है। अनि त्यही 1 केजी च्याउ, 1 केजी च्याउ चाहिँ जुन यो गल्फ कन्ट्रीमा हैन, यो अरबी कन्ट्रीहरूमा चाहिँ, अरबी देशहरूमा चाहिँ अब पाउडरमा आउँछ, जुन ऋषि मसरुम पाउडर भनेर भनिन्छ। यो 70 ग्रामको जुन बट्टामा आउँछ हैन। त्यहाँ चाहिँ अब दुई प्रकारको च्याउ मिश्रण भएर आउँछ है, जुन 18 दिन र 90 दिनको च्याउ मिश्रण भएर आउँछ। र हाम्रो नेपालमा चाहिँ जुन मैले प्राप्त गरे अनुसार छुट्टीको समयमा जाँदाखेरिमा आरजी र जिएल भनेर आउने गरेको हुँदो रहेछ, जुन क्याप्सुलको मात्रामा है। अनि त्यो पनि त्यही 90 दिनको र 18 दिनको च्याउहरू नै हुन्। त्यसैले यो चाहिँ नि एकदमै महत्त्वपूर्ण च्याउ हुन् यो आरजी र जिएल अथवा ऋषि मसरुम पाउडर हैन। यही ऋषि मसरुम पाउडर अथवा आरजीजीएल खाएमा हाम्रो शरीरकोमा रहेको रोग प्रतिरोधात्मक क्षमता बढाउने चाहिँ नि अत्यन्तै काम र भूमिका गर्दछन् यो चाहिँ नि ऋषि मसरुम पाउडर अथवा आरजीजीएलले है त। हाम्रो शरीरको जुन रोगको चाहिँ प्रतिरोधात्मक क्षमता बढाउनु भनेको नै हाम्रो शरीरलाई चाहिँ नि छिटै हैन आक्रमण गर्न नसक्नु अथवा हाम्रो शरीरमा चाहिँ प्रवेश गर्न नसक्नु हो है। र हाम्रो शरीरमा यस्तो प्रवेश भइहाल्यो भने पनि, आक्रमण भइहाल्यो भने पनि यो गानोदर्मा जसले सेवन गरिरहनु भएको छ नि एकदमै छिटो फेरि निको पनि हुने गर्दछ। त्यसैले गानोदर्माले चाहिँ नि मानव शरीरको लागिलाई चाहिँ एकदमै हैन पौष्टिक आहारहरू पनि एकदम मिलाएर सन्तुलित गर्दछ है, सन्तुलन। यो चाहिँ नि अब यो रातो च्याउ है, अब हामी आफ्नो भाषा नेपाली भाषामा भन्ने गरिन्छ रातो च्याउ र वैज्ञानिक भाषामा गानोदर्मा भनिन्छ। यो चाहिँ नि झन्डै 252 भन्दा चाहिँ नि बढी हैन एकदमै हाम्रो शरीरको लागि चाहिँ नि जुन महत्त्वपूर्ण पौष्टिक जुन यो खाना छन् के, जो धेरै मानव शरीरलाई चाहिँ नि एकदमै मजबुत र स्वस्थ बनाइराख्दछ। जुन कहिलेकाहीँ हामीलाई चाहिँ यो खाने क्रममा अथवा सुरुवातमा जसले खाने सुरुवात गर्नुहुन्छ नि त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरिमा यसले चाहिँ अब काम गर्ने क्रममा अलिकति जुन हाम्रो शरीरमा हलचल आइदिन्छ, कतिपयलाई एकदमै ज्वरो आउने हुन्छ हैन, कतिपयलाई एकदमै डायरिया हुने हुन्छ। मलाई चाहिँ के भयो त भन्दाखेरिमा मेरो समस्या थियो ग्यास्ट्रिक र प्रेसर, मलाई चाहिँ एकदमै हट बनायो, एकदमै ज्वरो आउने र टाउको दुख्ने हैन, अनि निन्द्रा नलाग्ने यस्तो किसिमको बनाइदियो हैन। यो प्रतिक्रिया देखाउँछ। यो परिस्थितिको समयमा चाहिँ हामी आत्तिनु हुँदैन र यसको चाहिँ मात्रा हामीले केही मात्रा घटाउनु पर्ने हुन्छ है। यो चाहिँ के त भन्दाखेरिमा यो खाने क्रममा चाहिँ यो किसिमको चाहिँ प्रतिक्रियाहरू दिन्छ, जुन मैले जुन तरिकाले बुझेको छु त्यही तरिकाले तपाईँहरू माझमा मैले चाहिँ यो आफ्नो जुन भाषामा चाहिँ यहाँ प्रस्तुत गरिदिइरहेको छु। र यो गानोदरमा जुन जडीबुटीहरू सबैभन्दा बढी जुन पौष्टिक आहार भएको हुँदा यसलाई चाहिँ नि जडीबुटीको राजा अथवा the king of the herbs भनेर चिन्ने गर्दछौँ हैन। मानव शरीरमा चाहिँ हावापानी खान पानीहरू हैन, विषादीहरू तनाव आदिको चाहिँ नि विभिन्न किसिमको चाहिँ नि यो कारणले हाम्रो शरीरको कोषहरू हैन एकदमै खराब हुन जाने, अस्वस्थ हुन जाने गर्दछ। जब हाम्रो कोषहरू नै हैन जुन खराब भइसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो नि यो त्यो तन्तुहरू फेरि के हुन्छ त बिस्तार बिस्तार एकदमै कमजोर हुँदै जान्छ। भन्नुको मतलब रोगी हुँदै जान्छ है। हामी बिरामी भएपछि रोगी भइरहेको भन्छौँ नि, रोगी छ भन्छ नि, त्यस्तो हो कि। अनि त त्यो जुन तन्तुहरू हैन रोगी हुन्छ र हाम्रो यो जुन कोष हैन प्रणाली नै जुन यो तलमाथि भएपछि के हुन्छ त भन्दाखेरिमा हाम्रो पुरै शरीरहरू चाहिँ एकदमै काम्ने हैन कल्निने हुन्छ। त्यो भएको कारणले चाहिँ नि यो हाम्रो जुन अहिले हामीले सेवन गरिरहेको डिक्सन कम्पनीले उत्पादन गरेको गानोदर्माले चाहिँ नि यसको चाहिँ नि माध्यमबाट हैन विधिबाट चाहिँ नि ती नराम्रो एकदमै अस्वस्थ हैन जुन खराबी चिजहरूलाई चाहिँ नि जुन त्यो कोषबाट नै हटाएर हैन अथवा हाम्रो शरीरको अङ्गहरूको प्वालबाट हैन हाम्रो दिशाहरूबाट चाहिँ नि त्यसलाई चाहिँ नि दिशा गर्दाखेरिमा जुन त्यो बाहिर निष्कासन भएर जाने हैन, पिसाब गर्दाखेरिमा त्यो पिसाबसँग नै निष्कासन भएर जाने हैन, जुन अब पसिना आउँछन् हैन, एकदमै पसिना आइसकेपछि त्यो पसिनाबाट पनि बाहिर जुन जाने काम गर्दछ हैन। हाम्रो यो शरीरमा धेरै रौँहरू हुन्छन् हैन, त्यो रौँहरूको जरा जराबाट प्वाल प्वालबाट त्यहाँ पनि प्वाल हुन्छन्, त्यो प्वालहरूबाट चाहिँ नि बाहिर निस्किने यी कुराहरू सबैलाई नै थाहा भएको हो है। यसरी निस्कन्छ। अब आँखाको चिप्राबाट हैन, आँखाबाट पनि चिप्रा आउँछ, त्योबाट पनि जुन फोहोरहरू नै निस्किरहेको हुन्छ, कानबाट कानेगुजीबाट हैन, जुन हाम्रो नाकको प्वालबाट सिगानहरू हैन, हाम्रो मुखबाट चाहिँ नि अब खगारहरू जुन फ्याँक्ने काम गर्छौँ नि, यो बाहिर निष्कासन हुने काम गर्दछ नि, त्यहाँबाट नै यो विभिन्न किसिमको जुन फोहोर मैलाहरू जाने काम गर्दछ। त्यसैले यो चाहिँ नि जुन यी विभिन्न किसिमबाट बाहिर निष्कासन गर्ने काम गर्दाखेरिमा जुन हाम्रो यो गानोदर्माले चाहिँ नि आवश्यक कोषहरूको निर्माण समेत गर्ने भएकोले यो चाहिँ नि अब विश्वमा एकदमै लोकप्रिय मानिन्छ। त्यसैले डिएक्सन जुन कम्पनीलाई चाहिँ नि एउटा यस्तो सर्टिफिकेटहरू पनि हैन यो अरबिक कन्ट्रीहरूले हैन अरबिक देशहरूले हलाल GMP, TGA, ISO जस्ता हैन यस्तो थुप्रै प्रमाणपत्रहरू हैन सर्टिफिकेटहरू दिएका छन्, यसको प्रुफहरू हुन् के। र जुन डिक्सन कम्पनी यो गानोधर्मलाई चाहिँ MLM जुन कम्पनी संसारमा नै फैलाउने काम चाहिँ गर्यो। त्यसैले दातुक लिम्सियो जिनको यो चाहिँ अत्यन्तै राम्रो भूमिका हैन जुन यो महत्त्वपूर्ण छन् उहाँको चाहिँ जुन हरेक संसारको जुन जसले चाहिँ यो डिक्सन कम्पनी सुनिराख्नु भएको छ हैन, जुन व्यक्तिहरूको कानमा जसले एकदम पोजिटिभ लिएर सुन्दै गर्नुहुन्छ हरेक मानिसले यसको प्रयोग पश्चात नै जुन फाइदाहरू एकदमै पाउने महसुस गरिराख्नु भएको छ। त्यसैले यो डिक्सन कम्पनी जुन संसारमै भन्ने गरेको छ एक मात्रै ड्रागन कम्पनी मानिने डिक्सन कम्पनीले संसारमा जुन यस्ता जुन कम्पनीलाई चाहिँ विस्तार गर्न सुरुवात गर्नुभयो हैन। जडीबुटीहरूलाई चाहिँ नि पनि यसले चाहिँ नि पौष्टिक आहारको रूपमा ल्यायो र जुन यो कम्पनी 1997मा होलिस्टिक मेडिसिन भनेर भन्ने गरिन्छ हैन, जुन र यो चाहिँ नि डिएक्सन कम्पनीले चाहिँ नि 2002मा चाहिँ वैकल्पिक उपचार पद्धति भनिन्छ हैन। यो वैकल्पिक उपचार पद्धति बाट चाहिँ डाक्टर दातुक लिम्सोजिनले चाहिँ उपाधि सन् 2005मा चाहिँ नि मलेसिया सरकारबाट चाहिँ जुन यो उपाधि लिनुभएको थियो र जुन हाल आएर चाहिँ नै मलेसियाको, इन्डोनेसिया हैन, थाइल्यान्ड, फिलिपिन्स जस्ता राष्ट्रहरूमा चाहिँ नि यो डिएक्सनको चाहिँ नि कम्पनी जुन शाखाहरू हैन उत्पादन गर्न सुरुवात गर्नुभयो हैन। अब यो चाहिँ नि 2002 मा चाहिँ नि जुन महिनाबाट चाहिँ नि यो चाहिँ नि देशकै एकदमै प्रचलित कानुन अनुसार जुन हाम्रो नेपालमा पनि यो चाहिँ सुरुवात भएको थियो है। जहाँ म भर्खर कुवेत छिरेको थियो, यो 10 वर्षभन्दा पहिले हो, त्यतिखेरसम्म चाहिँ यो डिएसएनको सिस्टम थियो है। पछाडि बन्द हुन गयो विभिन्न किसिमको यो नेटवर्किङ मार्केटिङहरूले गर्दाखेरिमा एकदमै यसलाई चाहिँ नि कानुन विधि रूपले एकदमै अब त्यतिखेर कसरी गर्नुभयो त्यो हामीलाई थाहा भएन होइन। पछाडि चाहिँ नि जुन यो अलिकति विधिहरू नपुर्याएर हुनसक्छ यो बन्द हुन गएको। तर अहिले फेरि हामी यति चाहिँ नि खुसी छौँ कि यो कम्पनी किन यसरी चाहिँ नि फेरि सुरुवात भयो त सिस्टमसँगै। तर पटक त पाइन्थ्यो हामीले इलिगल्लीमा होइन, तर पनि हामी यति चाहिँ नि विश्वास थियो कि क्या जति हामीले मेहनत गरे पनि त्यो मेहनत चाहिँ कहीँ पनि जाँदैन थियो। प्रत्येक महिना त्यो मेहनतको प्रतिफल पनि हामीले पाइरहेका थियौँ होइन त, हामी जहाँ गए तापनि जहाँ भए तापनि। भनेपछि कति राम्रो कम्पनी हो है। त्यसैले चाहिँ नि अब फेरि आएर 10 मैले बुझेको अनुसार फेरि आउने बेलाभन्दा पहिलासम्म यो सिस्टम थियो र फेरि जुन यो 10 वर्ष पछाडि फेरि सुरुवात हुँदै गइरहेको छ। र अब हामी यसलाई चाहिँ नि झनै भन्दा झनै जति जो जति यहाँ हाम्रो सर मिस म्याडमहरू हुनुहुन्छ एकदम पोजिटिभ भएर एकदम सकारात्मक सोच लिएर अगाडि बढ्न जरुर छ होइन। अरूलाई पनि तपाईँ हाम्रो घर, फ्यामिली, परिवार, समाज होइन जति पनि हामी कुरा गर्छौँ नि यसको झन् बढी सकारात्मक कुराहरू बढाउनको लागि अति नै जरुर छ। त्यसैले म फेरि पनि तपाईँहरूलाई यो चाहिँ नि गानोदर्माको जुन आरजी र जिएलको बारेमा प्रस्तुत गर्न चाहन्छु हैन। जुन यो आरजी भनेको चाहिँ जुन रातो च्याउ हैन अथवा गानोदर्मा अथवा इङ्ग्लिसमा ऋषि गानो पनि भनेर भन्ने गर्दछ हैन। तर म चाहिँ अलिकति इङ्ग्लिसमा कमी नै छौँ है र धेरै जसो म नेपालीमा नै भन्ने गर्दछु। यो जुन आरजी चाहिँ 90 दिनको चाहिँ च्याउबाट जुन बनेको हो यो आरजी है, यसलाई आरजी भनिन्छ। 90 दिन भन्नाले चाहिँ नि जुन त्यो हुर्किसकेको कि त्यो फर्किसकेको माथिको त्यो भाग हो हैन, अथवा छाता पनि भनेर भन्ने गरिन्छ हैन, छाता जस्तो भाग पनि भनेर भन्ने गरिन्छ। त्यो च्याउ चाहिँ 90 दिनको भइसक्दाखेरिमा चाहिँ हाम्रो मानव शरीरको, हाम्रो शरीरको लागि भनौँ न, हाम्रो शरीरको लागि चाहिँ नि एकदमै जुन आवश्यक पर्ने जुन पौष्टिक आहार भएको र यही समयमा चाहिँ नि जुन यो जुन 90 दिनको हैन हुँदा सो समयमा चाहिँ जुन यसको संरक्षण हुने गरी हैन जुन यो आरजीलाई चाहिँ नि प्याकेजिङ गरिन्छ हैन, प्याकिङ गरिन्छ। जुन आरजीले चाहिँ नि हाम्रो खानाको जुन हामीले खाएको खानाहरूको हैन विभिन्न खानाहरू हामी खाने गर्छौँ र त्यो विषादीहरू हैन जुन त्यो खानाबाट हाम्रो शरीरको भित्र जम्ने विषादीहरू त्यो तनावको हैन पानी आदिको कारणले हुन्छ नि, अक्सिजन हावापानी लिँदाखेरिमा जो नराम्रो चाहिँ नि त्यो वस्तुहरू प्रवेश गरिरहेको हुन्छ हाम्रो शरीरमा, त्यो चाहिँ नि चिजहरू कहाँ गएर बस्छ त भन्दाखेरिमा जुन हाम्रो कोषमा, त्यो कोषमा गएर बस्ने भन्दा कोष नै के गर्छ त भन्दाखेरि मैले खराब गरिदिन्छ हैन। अनि खराब भइसकेपछि त्यो के हुन्छ, क्षति हुन्छ अनि रोगी बनाएको हुन्छ। जुन त्यसलाई चाहिँ नि विकार वस्तुको जुन माध्यमबाट अथवा दिशापिसाबाट, यो अघि नै मैले फेरि भनिसकेका थियौँ हैन, फेरिपट्टि मैले दोहोऱ्याइरहेका छौँ है। यो चाहिँ नि दिशापिसाबाट चाहिँ नि हकारहरू हरेक हाम्रो शरीरको जुन अङ्गबाट हरेक चिजहरू निष्कासन हुने गर्छन् त्यो प्वालहरूबाट, त्यहाँबाट नै यो जुन जियालले चाहिँ नि, सरी आरजीले चाहिँ निष्कासन गर्ने काम गर्छ। आरजी हामीले खाइसकेपछि यो चाहिँ सफाइ गर्ने काम हो, यो आरजी चाहिँ सफाइ गर्ने काम हो, यो मात्र हामीले बुझ्नु जरुर छ। अथवा हाम्रो त्यो कोषहरूलाई मजबुत बनाउने काम हो हैन, त्यहाँ मर्न नदिने यो चाहिँ नि आरजीको चाहिँ काम, आरजीले यति भूमिका गर्दछ है। र यसलाई चाहिँ के भन्छ त, अब हल्का फुल्का इङ्ग्लिस पनि अब भनिदिउँ न हैन, रेड ब्लड सेल पनि भनिन्छ है। जति जानेछ त्यति चाहिँ म तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। र यो रक्तकोषहरू हैन, हाम्रो शरीरमा भएको यो रक्तकोषहरू जुनबाट चाहिँ नि विकार वस्तुहरू हैन निकल्दछ, जुन शरीरभित्रमा नराम्रा वस्तुहरू हैन जुन बाहिर निस्कने क्रममा चाहिँ नि आउने क्रममा चाहिँ नि हाम्रो शरीरलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस हुन्छ। हामीलाई विभिन्न किसिमको जुन एकदमै महसुस जुन अप्ठ्यारो आउने हुँदछ त्यतिखेर चाहिँ हामी आत्तिनु हुँदैन। त्यो फेरि जुन हाम्रो यो 72 घन्टा होइन यो समय हुन्छ कि त्यो समय पछाडि फेरि सही ठाउँमा आउने गर्दछ। त्यसैले त्यो परिस्थितिको घडीमा हामीले तरल पदार्थहरू होइन प्रशस्त मात्रामा खानुपर्ने हुन्छ, पिउनुपर्ने हुन्छ होइन। भन्नाले अब खानेकुराहरूमा रस भएको खानेकुराहरू हामीले चाहिँ नि खानुपर्छ। जुन सागपातहरूमा अलिकति चलिलो बनाएर सागपातहरू खाने यो तरिका चाहिँ नि हामीले गर्नुपर्छ, त्यो चाहिँ नि हामीले बढाउनु पर्दछ। जुन यो खाने क्रममा, आजी खाने क्रममा होइन हाम्रो शरीरलाई चाहिँ अलिकति पानीको आवश्यकता चाहिँ बढी पर्दछ भन्न खोजेको मतलब यो बुझ्नु हजुरहरू सबैजनाले होइन। र तपाईँ हामीले चाहिँ नि आरजीमा जुन पाइने भनेको तत्त्वहरू होइन, जुन गानुदारी होइन ओसेन्स भनिन्छ, पोलिस्काराइट र अडेनोसेन्स, टाइरोनेट फाइबर आदि जस्ता पौष्टिक खाद्यान्नहरू चाहिँ नि प्रशस्त मात्रामा जुन पाइने गर्दछ। यो चाहिँ नि सबै उमेरका जुन रोगी अथवा स्वस्थ व्यक्तिहरूले नै खान सकिन्छ होइन। यो रोगीले मात्र खाने होइन, एकदमै जुन स्वस्थ व्यक्तिहरूले पनि खाने। किन त स्वस्थ व्यक्तिहरूले खान जरुरी छ त भन्दाखेरिमा यो चाहिँ रोग लागेर खानुभन्दा रोग नै नलागिकन खानु चाहिँ अति उत्तम। यो कुनै दबाई होइन, यो फुड सप्लिमेन्ट भनेर नै भनिरहेको छ होइन। यो रोग नलागिकन खानामा के हुन्छ त भन्दाखेरिमा हामी रोग लागेर उपचार गर्नु भन्दा रोग नलागिकन सतर्कता अपनाउनु कति चाहिँ यहाँ फरक छ त होइन। रोग लागेपछि जुन उपचार गर्नु धेरै कठिनाइ पर्दछ। अब रोगै नलागिकन चाहिँ हामीले सतर्कता अपनायो भने, स्वस्थ खाना, नेचुरल खाना खायो भने हाम्रो शरीरमा हतपत अघि नै भनिसके होइन, जुन प्रवेश गर्न पाउँदैन त्यो रोगहरू होइन, जस्तो सुकै भाइरसहरू आओस् न, प्रवेश गरिहाले त भए तापनि त्यो चाहिँ के त भन्दाखेरिमा छिटो नै फेरि हाम्रो शरीरबाट चाहिँ बाहिर आउट गर्ने काम गर्दछ यो आरजीले होइन। आरजीको यतिसम्मको भूमिका छ। त्यसैले यो चाहिँ जब ग्यास्ट्रिकहरू होइन अल्सरहरू भएको मानवहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ खाना खाएर खाएमा एकदमै बेटर, एकदमै राम्रो हुन्छ है। अब जो व्यक्तिहरू चाहिँ एकदम मोटोघाटो नै हुनुहुन्छ, अब उहाँलाई त्यस्तो समस्याहरू छैन भने यसलाई चाहिँ नि खाली पेटमा होइन खानुभएमा, खाना खानुभन्दा आधी घन्टा पहिले खानुभएमा धेरै राम्रो हुन्छ है। यसमा पाइने फेरि आरजीमा पाइने तत्त्वहरू पनि छन् होइन, एकदमै प्रमुख तत्त्वहरू होइन। पोलिस्क्राइड भनिन्छ, जुन हाम्रो मानव शरीरमा जुन सफाइको काम गर्ने गर्दछ यो पोलिस्क्राइडले। र अर्को छ फेरि होइन आदोनेसिन भनिन्छ। अलिकति इङ्ग्लिस वर्ड भएको कारणले चाहिँ अब यो छिटै राम्रोसँग अब जिब्रोमा आएन नबसेको कारण यो तपाईँहरूले बुझ्नु होला मिलाएर। र यो चाहिँ आदोनेसिन भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ नि जुन यो चाहिँ नि जुन भित्र गइसकेपछि यसले चाहिँ के गर्छ त भन्दाखेरिमा नियन्त्रण गर्ने जुन काम गर्दछ। जुन अर्को छ अर्ग्यानिक जर्मनियम होइन, जुन यसको काम भनेको चाहिँ हाम्रो शरीरलाई चाहिँ जुन सन्तुलन दिने होइन, आनन्द दिने काम गर्दछ हैन, हाम्रो भाषामा भन्नुपर्दाखेरिमा। र अर्को छ गानुदारी ओसेन्स है, जुन ओसेन्सको काम हैन, गानुदारी ओसेन्सको काम चाहिँ नि जुन हाम्रो कोषहरूको हैन निर्माण गर्ने, पुनः निर्माण गर्ने कामलाई चाहिँ नि यसले चाहिँ नि सघाउ गर्दछ, सक्रियता बनाउँछ है। यसरी चाहिँ नि बुझ्नुहोला तपाईँहरू सबैजनाले। र अर्को छ, अब मैले यो 90 दिनको त भने परिपक्व च्याउ है, 90 दिनको चाहिँ अर्को छ के त भन्दाखेरिमा जिएल गानोसिलियम हैन, यसको चाहिँ नि काम हैन। यो जिएल भनेको के त भन्दाखेरिमा यो चाहिँ 18 दिनको जो डाँठको भाग हो अथवा जराको भाग भन्ने गरिन्छ है। यो 18 दिनको चाहिँ नि जुन च्याउको जुनबाट तयार पारेको हैन, यसको चाहिँ नि महत्त्वपूर्ण हैन काम भनेको चाहिँ नि यो हाम्रो जुन कोषहरू चाहिँ यसलाई चाहिँ नि निर्माण गर्दछ है। त्यसैले हाम्रो शरीरलाई आरजीले चाहिँ नि जुन सफा गर्ने काम गर्छ भनेदेखि जिएलले चाहिँ नि निर्माण गर्ने काम भयो है। र यो दुइटैको एकदमै चाहिँ नि ठुलो योगदान छ है। र यसलाई चाहिँ नि हैन एकदम पातलो अथवा दुब्लो भन्ने गरिन्छ नि है, यस्ता व्यक्तिहरूलाई को लागि चाहिँ नि जुन जिएल चाहिँ बढी खानु चाहिँ अति नै राम्रो मान्ने गरिन्छ है। जिएल किन बढी खान मान्यता छ त हैन, मान्ने गरेको छ त भन्दाखेरिमा यसमा चाहिँ नि पाउने भनेको जुन अर्ग्यानिक जर्मनियम र मिनरल्स भिटामिनहरू है, प्रशस्त यो जुन पोलिसेकेराइड एमिनो एसिड यस्तो तत्त्वहरू जुन पाउने भएको कारणले जुन त्यस्तो खालको जुन पातलो खालको मान्छेहरूको हैन, दुब्लो खालको मान्छेहरूको चाहिँ जुन स्मरण शक्ति चाहिँ यति छिटो बढाउने काम यसले चाहिँ नि अथवा टेवा चाहिँ पुर्याउँछ है। र जुन हाम्रो यो नसाहरूको हैन काम पनि एकदमै यसले चाहिँ नि गर्दछ। यसको चाहिँ नि त्यस्तो किसिमको जुन शक्तिवान छ, क्षमता छन् है। जुन हाम्रो शरीरमा गाँठागठीहरू हुन्छन् हैन, ट्युमर पलाएको भन्छ नि, ट्युमरको नसाहरूको गाँठागठीको अपरेसन गरेको भन्छ नि, त्यसलाई पनि यसले चाहिँ नि एकदमै जुन बचाउने हैन, रोक्ने कामहरू गर्दछन्। ती विषादीहरूलाई चाहिँ नि जुन उल्लेखनीय भूमिकाहरू यो आरजीको चाहिँ एकदमै जुन यो जिएलको चाहिँ छ है। हजुरहरूलाई मैले जति आफूले चाहिँ नि पाएको हैन, जुन भोग्दै आएको कुराहरू जुन मैले जुन खुद आफूले सेवन गरिरहेका छौँ हैन आजसम्म है, यो जुन आफ्नो शरीरमा आफूले थेरापेटिक हिसाबमा खाने क्रममा हैन पाएको जुन अनुभवहरू बताउँदै आइरहेका छौँ। र यो चाहिँ नि अर्ग्यानिक हैन, यो जिएल चाहिँ अर्ग्यानिक जुन जर्मनियम 4 गुणा र पोलिस्क्राइड 8 गुणाको हाराहारीमा बढी चाहिँ नि पाइने गर्दछ। यो चाहिँ नि विशेष गरी हैन आरजी जेल र यो 90 र 30 क्याप्सुलको बट्टामा चाहिँ नि यो नेपालमा पाइने गर्दछ। जुन म चाहिँ यहाँ बढी अब यो गल्फको प्रयोग गरिरहेको हुन्छौँ हैन। यो नेपालमा चाहिँ अब यो क्याप्सुलमा आउने हुँदाखेरिमा यो चाहिँ अलिकति जुन मलाई भन्न अलिकति अप्ठ्यारो लागिरहेको हुन्छ हैन। 90 र जुन 30 क्याप्सुलहरूको बट्टामा उपलब्ध हुन्छ नेपालमा चाहिँ, जुन मैले यो धेरै युज गरिरहेको छैन, कमै मात्रामा युज गरिरहेको छु। त्यो बट्टाको चाहिँ नेपालको चाहिँ दुईचोटि मात्र युज गरेको हो यो जुन क्याप्सुलको चाहिँ, जुन आफू यहाँ गल्फ कन्ट्रीमा छौँ होइन, त्यो भएको कारणले जति नै मैले यो जुन 70 ग्रामको होइन ऋषि मसरुम पाउडर यो चाहिँ नि युज गरिरहेका हुन्छौँ र आफ्नो फ्यामिलीहरूमा पनि मैले यो नै डेलिभरी गरिरहेको हुन्छु है, अथवा मैले यहाँबाट नै पठाइरहेको हुन्छु, आफू जाँदाखेरि पनि लिएर गइरहेको हुन्छ होइन, टन्न लागेर। त्यसैले मलाई चाहिँ ऋषि मसरुम पाउडरको जुन बारेमा चाहिँ यति राम्रो जुन आफूले युज गरेको हुनाले ज्ञान छ भनेदेखि 90 र 30 क्याप्सुलको बट्टाको भन्नाले चाहिँ अलिकति जुन असिलो भइरहेको हुन्छ र यो चाहिँ नि अब नेपालमा जुन प्राप्त मात्रामा पाइने गर्दछ।
र यो जुन अब मैले जियालको भन्दैछु, जियालमा पाइने जुन एकदमै महत्त्वपूर्ण तत्त्वहरूको नामहरू पनि म तपाईँहरूलाई मैले बुझेर जाने अनुसारको जुन तपाईँलाई बताउँछु। मिनरल्स भनिन्छ होइन, एमोनो एसिड भनिन्छ, पोलिस्याकाराइड भनिन्छ, अर्ग्यानिक जर्मेनियम है, र यस्तो भिटामिनहरू। यसमा पनि अब यो कसरी युज गर्ने, कसरी यसलाई चाहिँ प्रयोग गर्ने त सुरुवातमा भन्दाखेरिमा जुन मैले प्रयोग गरेको विधिहरू तपाईँहरूलाई यहाँ भन्न गइरहेका छु। र मैले सुरुवातमा प्रयोग गर्दाखेरिमा चाहिँ अब यो 70 ग्रामको पाउडरसँगै होइन, रिसिप मसरुम पाउडरसँगै जुन प्लास्टिकको एउटा चम्चा आउँछ होइन, त्यो चम्चामा चाहिँ बिचमा चाहिँ घेराउ हुन्छ र त्यो घेराउमा जुन त्यो सर्कलबाट चाहिँ हाफ स्पुन भनिन्छ के अरे होइन, आधी चम्चा। त्यो आधी चम्चा चाहिँ जुन एक हप्तासम्म मैले सुरुवात गरेको होइन, सुरुवातदेखि स्टडी गरेको चाहिँ एक हप्ता आधी चम्चा, अनि त्यस पछाडि त्यसको मात्रा फेरि बढाउने फुल चम्चा होइन, अर्को विक, अर्को हप्ता, नेक्स्ट हप्ता चाहिँ फेरि फुल चम्चा खाँदै गएँ। र यो फुल चम्चा खाँदै जाने क्रममा एक हप्ता भयो, फेरि डेढ, अनि त्यसपछि दुई, यस्तै गर्दै गयो। तर मलाई एक हप्तामा नै एकदमै यसको चाहिँ रिजल्ट पायो क्या, एकदमै राम्रो रिजल्ट, पोजिटिभ रिजल्ट आयो होइन, सकारात्मक यसले चाहिँ भूमिका खेल्यो मेरो शरीरमा चाहिँ। तर मलाई चाहिँ त्यतिखेर थाहा थिएन होइन, नयाँ भएको कारणले मलाई चाहिँ एकदमै यसले चाहिँ बेफाइदा गर्यो भने मैले महसुस गरेँ, बुझेँ। तर एक हप्ता फेरि खान छोडेँ, तर यसलाई चाहिँ निरन्तर खाने जाने क्रममा चाहिँ हाफ स्पुनबाट सुरुवात गरेँ र फेरि पछाडि 1 विक पछाडि, एक हप्ता पछाडि फुल स्पुन, फुल चम्चा, अनि त्यस पछाडि डेढ चम्चा, त्यस पछाडि फेरि 2 होइन, यसरी चाहिँ मेरो चल्यो, एक महिना चल्यो। यसरी चल्ने क्रममा चाहिँ जुन मेरो ग्यास्ट्रिक प्रेसर थियो एकदम डाउन हुँदै गयो होइन, एकदम राम्रो पोजिटिभ हुन थाल्यो र मेरो दिमागमा राम्रो जुन सकारात्मक सोचले भर्न थाल्यो र मेरो शरीर एकदमै एक्टिभ र फुर्तिलो हुँदै आयो। त्यसैले यो चाहिँ यसरी चाहिँ नि प्रयोग गर्नुपर्ने हुन्छ भन्दै तपाईँहरूसम्म सबैजनालाई यो मेरो जति मैले आफ्नो अनुभवहरू होइन सुनाइरहेको छु, हजुरहरू सबैजनाले सुन्नुभएको छ होला पक्कै पनि होइन। अब म थोरै मात्रामा तपाईँहरूलाई भन्न चाहन्छु, समय पनि धेरै लिइसकेँ र अब थोरै म जुन यो गल्फ कन्ट्रीमा ऋषि मसरुम पाउडर होइन जुन युज गरिरहेको, प्रयोग गरिरहेको जुन यो आरजिजिएलको चाहिँ नि दुइटै भागलाई चाहिँ नि मिश्रण गरेर जुन आएको हुन्छ गल्फ कन्ट्रीमा। यहाँ मैले बुझ्दाखेरिमा यो क्याप्सुलमा किन नआएको भन्दाखेरिमा यहाँको चाहिँ गल्फ कन्ट्रीका अरबिकहरूले चाहिँ नि, यो अरबिक कन्ट्रीका देशका अरबिकहरूले चाहिँ त्यसलाई चाहिँ अब यो जुन इङ्ग्लिस मिडियाको मेडिसिन जस्तो भएर चाहिँ यसलाई चाहिँ प्रतिबन्ध लगाएको रहेछ। मैले बुझ्दाखेरिमा चाहिँ यहाँ चाहिँ अब त्यो भएको कारणले यहाँ जति पनि प्रडक्टहरू छन् सबै पाउडरमा छ होइन, झोलमा छ र एउटा जिनमिन होइन यो मात्रै ट्याब्लेट भयो। अहिले भर्खरै फेरि अर्को नयाँ एउटा प्रडक्ट भित्रिएको छ जुन सूर्यमुखीबाट बनेको होइन, यो प्रडक्ट पनि अब क्याप्सुलमा नै छ है। र यो जुन ऋषि मसरुम पाउडर नै हुन्, मैले यहाँ जुन यो 70 ग्रामको पाउडर यो चाहिँ मलाई चाहिँ एक महिनाको लागि एकदमै जुन अनिवार्य चाहिन्छ। एक महिना चाहिँ मैले यो खाँदाखेरिमा मेरो जुन स्वास्थ्य चाहिँ एकदमै मैले ठिक भएको महसुस गरिराखेको हुन्छु है। योभन्दा मैले बढी खाएको पनि छैन। जुन मैले यो ट्रेनिङ लिँदाखेरिमा चाहिँ जुन डक्टरले ट्रेनिङ दिनुभएको थियो हामीलाई चाहिँ, र त्यहाँ चाहिँ उहाँले भन्नुभएको थियो कि जो रोगी व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ हप्तामा एउटा चाहिँ मसरुम खानुभयो भने जुन उहाँले एकदमै राम्रो प्रतिक्रियाहरू पाउनुहुन्छ भनेर पनि उहाँले भन्नुभएको थियो होइन। 4 हप्तामा 4वटा मसरुम खानु अति नै जरुरी छ। जो एकदमै रोगी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो थेरापेटिक हिसाबले चाहिँ खायो भनेदेखि चाहिँ एकदमै राम्रो शरीरमा छिटो नै सुधार होइन बेनिफिटहरू पाउने गर्दछ भनेर पनि उहाँले सेमिनारमा भन्नुभएको थियो है। र जुन यो क्याप्सुलहरू चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ निल्नको लागि चाहिँ नि जुन नसक्ने हुँदा जो बिमारीको होइन पाइपहरू सुक्ने होइन घाँटीहरू सुक्ने यस्तो कारणले गर्दाखेरिमा पनि यहाँ यो अरबिक कन्ट्रीहरूमा उपलब्ध नगराएको भन्ने हामीले सुनिरहेका छौँ। त्यसैले यो मसरुम पाउडरमा चाहिँ हैन उपलब्ध गराइराख्नु भएको छ, 70 ग्रामको जुन पाउडर। र यो चाहिँ नि यसले चाहिँ नि कति समयदेखि चाहिँ नि हाम्रो शरीरमा काम गर्न छाड्छ हैन, काम गर्दै जान्छ त हैन गानोदर्माको यो यसको पनि आफ्नै जुन टाइमिङ छ है, जुन सुरुवात गरेको चाहिँ नि हामीले दिनबाट चाहिँ अब 30 दिनसम्म चाहिँ यो आरजिजिएल अथवा ऋषि मसरुम पाउडरले चाहिँ के गर्छ भन्दाखेरिमा जुन जाँच्ने काम गर्छ, यसमा विभिन्न किसिमको तत्त्वहरूको नाम छ हैन, जुन जर्मनी अर्ग्यानिक भनेर भनिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरिमा अब सुरुवात दिनदेखि अब एक महिना भनौँ 30 दिनको एक महिना हुन्छ, त्यससम्म चाहिँ के गर्छ त भन्दाखेरिमा जाँच्ने काम मात्रै गर्दछ। र अर्को नाम छ हैन जुन पोलिस्क्राइड भनिन्छ हैन, जुन पोलिस्क्राइडले चाहिँ के गर्छ त भन्दाखेरिमा यो एक हप्ता बाट चाहिँ नि 30 हप्तासम्म चाहिँ हैन यसले चाहिँ नि सफाइ गर्ने काम गर्दछ हाम्रो शरीरको। र अर्को छ आदेनोसिन, यो मैले अघि नै यो नामहरू भनिसकेको छु हैन। यसको चाहिँ काम के हो त भन्दाखेरिमा यसले चाहिँ नि अब एक महिनाबाट चाहिँ नि जुन एक वर्षसम्म अथवा 12 वर्षसम्म चाहिँ नि जुन सञ्चालन हुने काम गर्दछ। अर्को छ टेटोपेनोइड, यसले चाहिँ नि हाम्रो शरीरमा चाहिँ नि 6 महिनादेखि जुन एक वर्षसम्म हैन, हाफ महिनादेखि एक वर्षसम्म चाहिँ नि जुन हाम्रो शरीरभित्रको कोषहरूको चाहिँ नि एकदमै मजबुत बनाउने अथवा निर्माण गर्ने काम चाहिँ नि यसले गरिरहेको हुन्छ। अर्को छ होसेन अथवा गानोदरकी होसेन्स भनिन्छ, जुन यसले चाहिँ नि अब एक वर्षदेखि चाहिँ नि 3 वर्षसम्म चाहिँ नि हाम्रो शरीरभित्रको कोषहरूको निर्माण गर्ने काम गर्दछ भन्दै जुन आज मेरो टपिक थियो, जुन समय त मेरो अब जुन सही समयमा म उपस्थित हुन सकिरहेको थिएन, मैले यो जानकारी जुन दिन पनि सकिरहेको थिएन र त्यसमा क्षमा प्रार्थी छु। र जुन आजको जुन मेरो विषयवस्तु हैन जति मैले यहाँ प्रस्तुत गर्न सकेँ त्यसमा हजुरहरूले अवश्य पनि केही शब्दहरू चाहिँ तपाईँहरूको दिमागमा प्रवेश भयो होला र ती शब्दहरूले तपाईँहरूको जुन दिमागको ढोका अवश्य पनि खुल्यो होला र भोलि आगामी दिनहरूमा हजुरहरूको जुन यो डिएक्सनमा जो जति यहाँ नयाँ डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, सुरुवातमा हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नको लागि एकदमै जुन सहज हुने भयो होला हैन, जुन त्यो महत्त्वपूर्ण कोही शब्दहरूले, र छिटो नै तपाईँहरूको यो सफलता म देख्न चाहन्छु र छिटो नै तपाईँहरू यहाँ जुन गानोदर्माको यो खाने सुरुवातबाट चाहिँ नि जुन यो रातो चाउला खाने सुरुवातबाट चाहिँ नि हजुरहरूको शरीरमा एकदमै छिटो नयाँ जोस र जागर फुर्तिलो हैन ल्याउनेछ र पक्कै हो जुन हजुरहरूले खानुहोला, नडराउनु होला र दुनियाँले दुनियाँ कुरा गर्नुहुन्छ र त्यसमा म सही ठाउँमा छ कि छैन हैन, सही ठाउँमा म आएको छ कि छैन त्यो निर्णय पक्कै गरेर नै आउनुभएको हुन्छ। त्यसैले अरूको नेगेटिभ कुरा नसुनिकन पोजिटिभ कुराहरूलाई नै हैन सकारात्मक कुराहरूलाई नै अगाडि बढाउनु भयो भने 100% तपाईँको त्यो सोच र विचार अवश्य पनि त्यो लक्ष्यमा पुग्न हुनेछ भन्दै जुन आज जुन मलाई यहाँ निमन्त्रणा गर्नुहुने हाम्रो सरहरूलाई हैन धेरै धेरै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु भन्दै स्वस्थ रहनुहोला, सबैजना व्यस्त रहनुहोला। आजको मेरो दुई शब्द यहीँ सकिएको हैन घोषणा गर्न चाहन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सन। नमस्कार, शुभरात्रि तुलबहादुर सर।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो अग्रज ग्रेट लिडर सर हुनुहुन्थ्यो, डिएक्सनको बेत नेपाली टिमका पावर लिडर सर EST Jit Gurung sir, यहाँलाई म हृदय अन्तरात्मादेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज समय अनुकूल मिलाएर ड्युटीबाट बचेको समयमा पनि उपस्थित भएर आज स्पिच दिनुभएको छ र बेलुका 7 बजेको पिरियडमा भएको स्पिचलाई पनि उहाँले अहिले समय अनुकूल मिलाएर चाहिँ रातिको 11 बजे भए पनि उपस्थित भएर यहाँले चाहिँ हामी 27 जना पार्टिसिपेन्ट सर लगायत म्याडमहरू माझमा चाहिँ आज डाइरेक्ट सेलिङ कम्पनीले उत्पादन गरेको उत्कृष्ट उत्पादनमध्ये ज्ञानोदरमा जडीबुटीको राजा रातो च्याउबाट बनेको चाहिँ प्रडक्ट सम्बन्धीको नलेज, आफूले पाएको बेनिफिट प्लस डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको किङ अफ the herb राजा महाराजाको पालादेखि लिएर अहिलेसम्म चाहिँ तपाईँ हामी समक्ष आइपुगेको जुन एउटा ज्ञानोदरमा छ, रिसर्च गरेर डाक्टर दत्तक लिम्सेजिन है, आज हेर्नुहोस् त 27 वर्षको अवधिमा पनि कुनै पनि शिकायत नभइकन आज 21 शताब्दीमा आएर चाहिँ केमिकलयुक्त खानेकुराहरू सेवन गर्ने क्रममा विभिन्न किसिमको समस्याको समाधान गर्नको निमित्त हामीले हस्पिटलबाट विभिन्न किसिमको चाहिँ मेडिसिनहरू, इन्जेक्सनहरू लगाएर पनि हामी उपचार गर्न सक्दैनौँ। तर उपचार गर्ने क्रममा आज हामीले दबाई खोज्ने क्रममा चाहिँ डाइरेक्ट सेलिङ कम्पनीको सिस्टममा भएको उत्कृष्ट उत्पादनलाई नै हामीले अवसरको रूपमा लिएका छौँ। र अवसरको रूपमा लिएपछि जब हामीले सेवन गर्दै जान्छौँ, सेवन गरेपछि कस्तो किसिमको प्रतिक्रिया दिन्छ र कस्तो किसिमको त्यसलाई चाहिँ समाधान गर्न सक्छ र कस्तो किसिमको डोजले चाहिँ तपाईँ हामीले सेवन गर्नुपर्छ। यो सेवन गरेपछि तपाईँ हामीले पाउने बेनिफिट, तपाईँको अस्वस्थ शरीरलाई चाहिँ स्वास्थ्य बनाउने लगायत स्वास्थ्यवर्धक खाने कुरालाई चाहिँ हामी कसरी चिनेर खानुपर्छ। वास्तवमा दातुक डाक्टर लिम्सेजिनले 38,000 प्रजातिको च्याउलाई चाहिँ रिसर्च गरेर 6 प्रकारको च्याउ प्लस उहाँले चाहिँ रिसर्च अझै गर्ने क्रममा चाहिँ मानव स्वास्थ्यको लागि, मानव हितको लागि र हृष्टपुष्ट अनि चुस्त बनाउनुको लागि स्वास्थ्यवर्धक खानेकुराहरू रिसर्च गर्ने क्रममा चाहिँ 6 प्रकारको च्याउलाई एउटै टिस्यु कल्चर माध्यमबाट चाहिँ रिसर्च गरी उत्पादन गर्दाखेरि आरजी अनि जिएल तपाईँ हामी माझमा लिएको छ भने गल्फ कन्ट्रीमा पाउडरको रूपमा प्लस यसले दिने फाइदा तपाईँ हाम्रो शरीरमा चाहिने अक्सिजन एन्ड न्युट्रिसन कसरी चाहिँ प्राप्त हुन सक्छ। आज विषयवस्तुमा आज प्रडक्ट सम्बन्धीको नलेज अत्यन्तै मार्मिक शब्दबाट प्रेरणादायी शब्द थपेर जानुभएको छ र यहाँलाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय ग्रेट लिडर सर हुनुहुन्छ, यहाँले विगतको